मुलुकको कुल जनसंख्या 2,91,64,000, सबैभन्दा बढी जनसंख्या बागमती प्रदेशमा, कर्णालीमा सबैभन्दा कम, साक्षरता दर 76.2% पुग्यो। बैंक तथा वित्तीय संस्थामा महँगो ब्याजका कारण सर्वसाधारण ऋणी र साना व्यवसायी सबैभन्दा बढी प्रभावित, 16% सम्मको ब्याजले उठीबास गराउन लागेको गुनासो। बागमती प्रदेशका मुख्यमन्त्री जमकटेललाई विश्वासको मत प्राप्त, बागमती प्रदेश सरकारबाट बाहिरिने एमालेको निर्णय, गण्डकी प्रदेशमा माओवादी केन्द्रद्वारा सरकारलाई दिएको समर्थन फिर्ता। मानहानिको आरोपमा जेल सजाय सुनाइएका भारतीय कंग्रेसका नेता राहुल गान्धीको सांसद पद खारेज। र विराट गोल्ड कप फुटबल प्रतियोगितामा त्रिभुवन आर्मी र जावलाखेल युथ भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र सुरज। समाचार अब विस्तारमा।
राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको विवरणमा नेपालका 4.5% परिवार अझै पनि शौचालय सुविधाको पहुँच बाहिर रहेको पाइएको छ। गणना गरिएका 66,60,841 परिवारमध्ये 95.5% परिवारले कुनै न कुनै प्रकारको शौचालयको प्रयोग गरेको पाइएको छ। तीमध्ये 4.5% परिवार अझै पनि शौचालयको पहुँच बाहिर रहेको पाइएको हो। 2068को जनगणनामा शौचालयको पहुँच नभएका परिवारको संख्या 38.2% थियो। त्यस्तै कार्यालयले नेपालको साक्षरता दर 67.2% पुगेको जनाएको छ, जुन पछिल्लो गणनाको तुलनामा बढी हो। सो समयमा नेपालको साक्षरता दर 65.9% मात्र थियो। जनगणनाले देशभरका 5 वर्ष वा सोभन्दा माथिको उमेरका 2,66,75,975 जनसंख्या मध्ये 2,03,41,623 जना पढ्न र लेख्न सक्षम भएको जनाएको छ, जसमा पुरुषको साक्षरता दर 83.6% र महिलाको साक्षरता दर 69.4% छ। सार्वजनिक गरेको तथ्याङ्क अनुसार बागमती प्रदेशमा 82.1% सहित सबैभन्दा धेरै साक्षरता दर भएको प्रदेश बनेको छ भने मधेस प्रदेशमा सबैभन्दा कम 63.5% साक्षरता रहेको जनाइएको छ।
केन्द्रीय तथ्याङ्क कार्यालयले राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनसंख्या 2,91,64,578 पुगेको जनाएको छ। काठमाडौँमा आज आयोजित राष्ट्रिय जनगणना 2078 नतिजा सार्वजनिक कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालको पछिल्लो जनगणनाको अन्तिम नतिजा सार्वजनिक गर्नुभएको हो। 2078को जनगणना अनुसार सबैभन्दा बढी जनसंख्या बागमती प्रदेशमा कुल जनसंख्याको 20.97% अर्थात् 61,20,000 रहेको छ। त्यसपछि मधेस प्रदेशमा 61,10,000 जनसंख्या रहेको छ। सबैभन्दा कम जनसंख्या भएको कर्णाली प्रदेशमा कुल जनसंख्या 5.79% रहेको कार्यालयले जनाएको छ। यसअघि गत माघ 12 गते सार्वजनिक गरिएको प्रारम्भिक नतिजा अनुसार नेपालको जनसंख्या 2,91,92,480 पुगेको थियो। यसैबीच कालापानी, लिपुलेक र लिम्पियाधुरामा भएको जनसाङ्ख्यिकीका बारेमा समावेश भएको छैन। नेपालबाट सिधा सडक सञ्जाल नभएका कारण भारतीय भूभागबाट जानुपर्ने बाध्यता भएकोले सो क्षेत्रको तथ्याङ्क आउन नसकेको राष्ट्रिय तथ्याङ्क कार्यालयले जनाएको छ। तथ्याङ्क कार्यालयका उपप्रमुख नेभिल लाल श्रेष्ठले त्यहाँको जनसंख्या करिब 500 जना रहेको बताउनुभयो।
यसैबीच नेपालमा अझै पनि आधा बढी जनसंख्याले खाना पकाउँदा दाउरा प्रयोग गर्ने गरेको पाइएको छ। आज सार्वजनिक राष्ट्रिय जनगणना 2078का अन्तिम नतिजाले मुलुकभरका परिवारमध्ये 51% परिवारले खाना पकाउन काठ दाउरा प्रयोग गर्ने गरेको पाइएको हो। त्यस्तै नेपालमा बसोबास गर्ने परिवारमध्ये 31% परिवार महिलाले चलाउने गरेको तथ्य समेत सार्वजनिक भएको छ। सार्वजनिक जनगणनाको अन्तिम नतिजा अनुसार नेपालमा हाल 66,66,937 परिवार छन्। तीमध्ये 31.55% परिवार भने महिलाले चलाउने गरेको पाइएको छ। यसैगरी विदेश गएर परिवारमा अनुपस्थित रहने नेपालीहरूको संख्या पछिल्लो 10 वर्षमा 2,69,098 जना रहेका छन्। सार्वजनिक गरेको तथ्याङ्क अनुसार 15,55,961 परिवारबाट 21,90,592 जना विदेशमा बस्दै आएका छन्। त्यस्तै नेपालमा बसोबास गर्ने 73% मानिसहरू स्मार्ट मोबाइल फोनको पहुँचमा रहेको पनि तथ्याङ्कले देखाएको छ। यसैगरी साधारण मोबाइल फोनमा 73.2%को पहुँच छ। त्यस्तै कुल जनसंख्याको 2.2%मा कुनै न कुनै प्रकारको अपाङ्गता रहेको पनि तथ्याङ्कले देखाएको छ।
जनगणना अनुसार कुल जनसंख्याको आधारमा 2.5% पुरुष र 2% महिलामा अपाङ्गता रहेको पाइएको हो। त्यस्तै कुल जनसंख्याको 19.5% व्यक्ति कम्तीमा 12 कक्षा उत्तीर्ण गरेको तथ्याङ्कले देखाएको छ। जसअनुसार कुल साक्षरता जनसंख्याको सबैभन्दा बढी 28.7% व्यक्तिले प्राथमिक तह उत्तीर्ण गरेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसंग, सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
लगानीयोग्य रकम तरलता अभावको बहानामा कर्जाको ब्याजदर आकाशिएपछि यतिखेर उद्योगी, व्यवसायी एवं समग्र ऋणीहरू मारमा परेका छन्। औसत 16 प्रतिशतसम्म ब्याजदर वृद्धि हुँदा उद्यमशीलतालाई निरुत्साही र समग्र अर्थतन्त्रलाई नै महँगो बनाइरहेको छ। अर्कोतर्फ बैंक तथा वित्तीय संस्थामा खराब कर्जाको अङ्क पनि उकालो लागिरहेको छ। पछिल्लो समय उच्च ब्याजदरले साना व्यवसायी सबैभन्दा बढी मारमा परेका छन्। राष्ट्र बैंकले भने आगामी महिनादेखि केही सुधार हुँदै जाने बताएको छ।
लगानी योग्य रकम तरलता पर्याप्त रहेका बेला एक वर्ष अघिसम्म ब्याङ्कहरूबाट 8-9 प्रतिशतमै ऋण लिएका व्यवसायी एवं सर्वसाधारण नागरिकहरू आकाशिँदो ब्याजदरका कारण हायल कायल बनेका छन्। बैंक वित्तीय संस्थाको चर्को ब्याज विरुद्ध पछिल्लो समय सडकमा दिनहुँ जस्तो प्रदर्शन हुन थालेका छन्। औसतमा 16 प्रतिशतसम्म पुगेको ब्याजले साना व्यवसायीहरू सबैभन्दा बढी मर्कामा परेका छन्। होटल व्यवसायी राजु बजगाई उच्च ब्याजदरले व्यवसाय नै बन्द गर्नुपर्ने अवस्था सिर्जना भएको गुनासो गर्छन्।
तपाईँ आफै भन्नुहोस्, 9, 9.5%मा लिएको ब्याज बढ्दै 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 17% पुगिसक्यो। व्यापार व्यवसाय पुरै टोटल्ली ठप्प छ। आर्थिक मन्दी यति साह्रो गाँजेको छ, हामीहरूले गरिराखेको व्यवसाय ठेक्नै नसक्ने अवस्था, तिर्नै नसक्ने, जुन व्यवसायले नधान्ने अवस्था हुँदाखेरि ब्याज बढेको बढे, अब ब्याङ्कहरूले प्रेसर दिएको दिए हुन्छ, व्यवसाय सहज छैन, चलेको छैन। अब हामीले यही हिसाबले हो भने त टोटल्ली बन्द गरेर हामीले यही व्यवसायबाटै पलायन हुनुपर्ने अवस्था, घरबार आफ्नो सबै ब्याङ्कलाई बुझाएर त्यागेर हामी पलायन हुनुपर्ने स्थिति अहिलेको अवस्थामा आएको छ।
अहिले क वर्गका 22 वाणिज्य ब्याङ्कबाट अल्पकालीन र दीर्घकालीन गरी बजारमा 48 खर्ब रुपियाँ हाराहारीमा ऋण प्रवाह भएको छ। उच्च ब्याज दरकै कारण ब्याङ्कहरूमा नन पर्फर्मिङ लोन 2.5% अर्थात् 1 खर्ब 20 अर्ब हाराहारीमा खराब कर्जा पुगेको ब्याङ्कर्स एसोसिएसनले जनाएको छ। बैंक वित्तीय संस्थाबाट यसअघि उच्च लगानी हुनु, बजेट र मौद्रिक नीतिको समन्वय अभाव, पुँजीगत खर्चको कछुवा गतिले वित्तीय सन्तुलन बिगारेको छ। राजस्वमा भारी गिरावटसँगै सरकारको बजेट अहिले घाटामा चलिरहेको छ, जसलाई पूर्ति गर्न सरकारले आन्तरिक ऋण उठाउने तयारी गरेको छ। शोधनान्तर स्थिति बचत, विदेशी विनिमय सञ्चित बढेर बाह्य अर्थतन्त्रमा केही सुधार आए पनि आन्तरिकतर्फ जोखिमकै अवस्था रहेकाले ब्याजदर उल्लेख्य घट्ने सम्भावना तत्कालै नरहेको ब्याङ्कर संघका अध्यक्ष सुनिल केसीले बताए।
केही मात्रामा लगानी योग्य रकमहरू चाहिँ अब ब्याङ्किङसँग अहिले भएको अवस्था हो। तर अझै पनि अब धेरै कुराहरू अझै बाँकी नै छन्, जस्तो अहिले पनि सरकारको फिस्कल डेफिसिट चाहिँ बढेकै अवस्थामा छ, होइन? त्यो ग्यापले गर्दाखेरि फेरि बिस्तारै सरकारले आन्तरिक ऋण उठाउने क्रम पनि बढिरहेको छ, होइन? त्यसले गर्दाखेरि केही फेरि लिक्विडिटीमा प्रेसर हुन सक्ने अवस्था पनि छ। तर अहिले चाहिँ जुन किसिमले ब्यालेन्स अफ पेमेन्ट चाहिँ इम्प्रुभ हुँदै गइरहेको छ कन्ट्रीको, लास्ट 7 महिनाको डेटा हेर्ने हो भने, नेपाल राष्ट्र ब्याङ्कको डेटा हेर्ने हो भने, त्यसले गर्दाखेरि केही सुधार उन्मुख चाहिँ देखिएको।
चालु पुँजी कर्जामा राष्ट्र ब्याङ्कको नीति, घर जग्गा र सेयर बजार कारोबारमा सुस्तताले पनि अहिलेको संकट उत्पन्न भएको विश्लेषण भइरहेको छ। मौद्रिक नीतिको प्रभावकारी कार्यान्वयन नहुने र उत्पादनमूलक क्षेत्रमा लगानी बढ्न नसकेपछि अहिलेको समस्या आएको राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापाले बताए।
यो चालु प्रकृतिको पुँजीको कर्जाको कारणले, नयाँ व्यवस्थाको कारणले गर्दा यो व्यवसायीहरू, ऋणीहरू चाहिँ अलिकति आत्तिएको हो र त्यस प्रकारको कर्जा अब व्यवसायको लागि भन्दा पनि घर जग्गा, सेयर बजार अनि विलासिताका सामानहरू उपभोगमा प्रयोग भएको कारणले अब क्यास फ्लो भएन, ऋणी व्यवसायीको जग्गा बिक्री भएन, खर्च भइसकेको छ, क्यास फ्लो छैन, उत्पादनमूलक क्षेत्रमा त्यस प्रकारको कर्जा प्रयोग भएन। क्यास फ्लो नहुँदा उद्यमी व्यवसायीहरू, ऋणीहरू चाहिँ अलिकति सकसमा पुगेको, पहिलेभन्दा अलिकति अप्ठ्यारो स्थितिमा पुगेको देखिन्छ।
अर्थविद डाक्टर रेशम थापा भने बजेट कार्यान्वयन गर्ने निकाय अर्थ मन्त्रालय र मौद्रिक नीति कार्यान्वयन गर्ने राष्ट्र ब्याङ्क बीच समन्वय नहुँदा अहिलेको अवस्था सिर्जना भएको बताउँछन्। वित्तीय अस्थिरताको सबैभन्दा ठूलो मार सर्वसाधारण नागरिक र साना व्यवसायीमा देखिएको थापाको भनाइ छ।
मौद्रिक परिभाषामा चाहिँ छोटो समय होइन कि लामो समय भयो यो चाहिँ। त्यो कारणले अब के हुन्छ भन्दा पैसा हुने मान्छेले किन दुःख गर्नु पर्यो र होइन, ब्याङ्कमा राखेर ब्याज खाए भयो। अब ब्याङ्कले चाहिँ के गरे भयो भन्दा चाहिँ कहीँ न कहीँ प्रशासनिक खर्च घट्ने गरेर सानो तिनो व्यापारीलाई नदिकन ठुलो व्यापारीलाई दिए भयो भनेको यो फाइनेन्सियल सिस्टम नै कहीँ कहीँ साँघुरियो। त्यसको कहीँ न कहीँ इम्प्याक्ट कहाँ पर्छ भन्दा चाहिँ सुरुमा साना साना व्यापारीलाई पर्छ, त्यसपछि साना साना माइक्रो फाइनेन्सदेखि लिएर साना साना अथवा अलिकति प्रशासनिक हिसाबले कमजोर खालका वित्तीय संस्थाहरूलाई पर्छ, अनि बिस्तारै बिस्तारै यसको असर सबैलाई पर्दै जान्छ।
बैंक वित्तीय संस्थाको नियमन गर्ने निकाय राष्ट्र बैंक भने माग र आपूर्तिका आधारमा बजार निर्धारण हुने भएकाले बैंकको ब्याजदर पनि त्यसैको परिणाम भएको तर्क गर्छ। कर्जा निक्षेपको ब्याजदर अनुपात स्प्रेड दर एवं निक्षेपको आधारमा प्रवाह हुने कर्जाको सीमा सिडी रेसियोको आधारमा लगानी र ब्याजदर निर्धारण गर्न बैंकहरू स्वतन्त्र हुने राष्ट्र बैंकले जनाएको छ। यद्यपि पछिल्लो समय रुस युक्रेन युद्ध हुँदै विश्वमा आएको आर्थिक मन्दीले पनि नेपाललाई असर गरेको केन्द्रीय बैंकका प्रवक्ता गुणाकर भट्ट बताउँछन्।
बैंकहरूले तय गर्ने ब्याज दर चाहिँ निर्धारण गर्न बैंकहरू स्वतन्त्र हुन्छन्। उनीहरूले निक्षेप कति आइरहेछ, कर्जा कति गइरहेछ, तरलताको अवस्था के छ, यो सबैलाई ध्यानमा राखेर बैंकहरूले ब्याज दर निर्धारण गर्ने हुन्छ। र यो विगत 1-1.5 वर्ष करिबन करिबन गत आर्थिक वर्षदेखि तरलता दबावको स्थितिमा थियो। बैंकिङ प्रणालीमा तरलता उच्च दबावमा हुने बित्तिकै स्वाभाविक रूपमा ब्याज दर माथि गयो। यो सँगसँगै मुद्रास्फीतिका कारण विकसित मुलुकका केन्द्रीय बैंकहरूले ब्याज दर बढाए, फेडरल रिजर्भले निरन्तर ब्याज दर बढाउँदै लग्यो र त्यसको प्रभाव संसारभरि नै देखियो। त्यही क्रममा नेपालमा एउटा बैंकिङ प्रणालीको तरलतामा देखिएको दबावको असर, अर्को शोधनान्तर घाटामा रहेको स्थिति।
अहिले बजारमा लगानी योग्य रकम तरलता पर्याप्त छ, तर पनि लगानी भने बढ्न सकेको छैन। उच्च ब्याजदरका कारण व्यवसायी एवं सर्वसाधारणहरू ऋणका लागि बैंक वित्तीय संस्थामा छिर्न हिम्मत गर्न सकिरहेका छैनन्। अर्कोतर्फ घाटा बजेटमा चलिरहेको सरकारले आन्तरिक ऋण उठाउने तयारी गरेको छ। यसले पनि बैंकमा ऋणको ब्याजदर उल्लेखीय घट्ने र वित्तीय स्थायित्व कायम हुने संकेत तत्काललाई देखिएको छैन। रेडियो कान्तिपुरका लागि अनिल परियार।
कान्तिपुर सविस्तार।
अब बाँकी प्रसङ्ग। केन्द्रमा नयाँ समीकरण बनेपछि प्रदेशमा सोही अनुरूप सत्ता समीकरण फेरबदल सुरु भएको छ। आठ दलीय गठबन्धन बनेसँगै अहिले सातै प्रदेशमा त्यसको प्रभाव देखिएको हो। सात दलीय गठबन्धन भत्किएपछि सरकारबाट बाहिरिएको राप्रपाले समर्थन फिर्ता लिँदा आज बागमती प्रदेश मुख्यमन्त्री शालिग्राम जमरकट्टेलले विश्वासको मत लिनुभएको छ। उहाँले नयाँ समीकरण अनुसार कंग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र हाम्रो नेपाली दलको समर्थन पाउनु भएको हो। आज बसेको प्रदेशसभाको बैठकमा जमरकट्टेलको पक्षमा 67 मत प्राप्त भएको थियो। त्यस्तै जमरकट्टेलले नयाँ समीकरण अनुसार मत पाएसँगै बागमती प्रदेश सरकारमा सहभागी एमाले मन्त्रीहरूले राजीनामा दिएका छन्। मुख्यमन्त्री जमकट्टेल नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिँदै मन्त्रीहरूले राजीनामा दिएका हुन्। उनीहरूले सदनभित्रै मुख्यमन्त्रीलाई राजीनामा बुझाएका थिए। प्रदेश सरकारमा 4 जना मन्त्री सहित एमाले सहभागी भएको थियो।
उता गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीलाई दिएको समर्थन माओवादी केन्द्रले फिर्ता लिएको छ। आज बसेको माओवादी केन्द्रको संसदीय दलको बैठकले एमाले नेतृत्वको प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको हो। यो सँगै मुख्यमन्त्री अधिकारीलाई केन्द्रबाट समावेश भएका मन्त्रीहरूले राजीनामा बुझाएका छन्। गण्डकी प्रदेशमा माओवादी केन्द्रबाट भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्री हरिबहादुर चुमान, उद्योग पर्यटन वन तथा वातावरण मन्त्री रेशम बहादुर जुम्जाली सहभागी हुनुहुन्थ्यो। गण्डकी प्रदेशमा नयाँ समीकरण अनुरूप कंग्रेस माओवादी केन्द्रले सरकारको नेतृत्व दावी गर्दै आएका छन्। यस्तै लुम्बिनी प्रदेशमा कंग्रेसले आफ्नो नेतृत्वमा सरकार गठन गर्ने निर्णय गरेको छ। आज बसेको प्रदेश स्तरीय बैठकमा केन्द्रीय समीकरण अनुरूप सबैलाई समेट्ने गरी सरकारको नेतृत्व गर्ने निर्णय भएको संसदीय दलका नेता दिल्ली बहादुर चौधरीले बताउनुभयो। यसैबीच कर्णाली प्रदेश सरकार फेरबदलका विषयमा पनि छलफल सुरु भएको छ। 8 दलीय गठबन्धन अनुसार प्रदेश सरकार अघि बढाउने विषयमा छलफल भएको हो। कर्णालीमा 7 दलीय गठबन्धन अनुसार एमाले र माओवादी केन्द्रले सरकार बनाएको छ। सुदूरपश्चिम प्रदेशमा भने यसअघि नै 8 दलीय गठबन्धनको समर्थनमा सरकार बदलिसकेको छ।
नेपाल प्रहरीको महानिरीक्षक आईजीपीमा अतिरिक्त महानिरीक्षक एआईजी बसन्त कुँवर बढुवा हुनुभएको छ। मन्त्रीपरिषदको आजको बैठकले कुँवरलाई आईजीपीमा बढुवा गरेको हो। कुँवर 2007 साल चैत्रमा स्थापना भएको प्रहरीको 30औं आईजीपी बन्नुभएको छ। 2049 चैत्र 11मा प्रहरी सेवा प्रवेश गर्नुभएका वर्तमान आईजीपी धीरज प्रताप सिंह 30 वर्षे सेवावधिका कारण भोलिबाट अनिवार्य अवकाशमा जाने भएपछि सो स्थानमा कुँवरको बढुवा भएको हो। 30 वर्षे सेवावधि हटाएर कार्यकाल लम्ब्याउन महानिरीक्षक सिंहको ब्याजले प्रयास गरे पनि सरकारले तत्कालै अहिलेकै व्यवस्थालाई निरन्तरता दिएर प्रहरीमा नयाँ नेतृत्व चयन गरेको हो। आईजीपी बन्ने प्रतिस्पर्धामा कुँवरसहित एआईजी टेकप्रसाद राई, दीपक थापा, श्यामलाल ग्यावली र किरण बज्राचार्य पनि हुनुहुन्थ्यो। तर सरकारले वरीयतामा पहिलो नम्बरमा रहनुभएका कुँवरलाई बढुवा गरेको हो।
कान्तिपुर डायरीमा अब पाल्पा डायरीको पालो।
पाल्पा डायरीबाट माधव बर्यालको नमस्कार। तानसेन नगरपालिकाले अनुदानमा वितरण गरेको मकैको बिउ कुहिएको परेपछि फिर्ता गर्ने किसानको वडा कार्यालयहरूमा लर्को लागेको छ। घर घरमा लगेको बिउ कमाकिएको र कुहिएको भेटिएपछि किसान आक्रोशित भएका हुन्। नगरभित्रका समूह र सहकारी मार्फत 50% अनुदानमा मकैको बिउ नगरपालिकाले वितरण गरेको सूचना अधिकारी भरत आचार्यले जानकारी दिनुभयो। नगरपालिकाको वडा नम्बर 5, 6, 7, 8, 9, 11 र 12 मा मकैको बिउ वितरण गर्ने कार्यक्रम हो। माथागढी गाउँपालिका 3 कसेनी सराई स्थित दिव्यज्योति नमुना माध्यमिक विद्यालयका विद्यार्थी, शिक्षक र अभिभावकलाई उत्प्रेरणा विकास सम्बन्धी प्रशिक्षण दिइएको छ। विद्यालयलाई नमुना बनाउने अभियान अन्तर्गत शिक्षक, विद्यार्थी र अभिभावकको महत्वपूर्ण भूमिका रहने भएकाले विद्यालय उत्प्रेरणा सम्बन्धी प्रशिक्षण दिइएको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रेखीराम राणाले जानकारी दिनुभयो। विद्यालयलाई सुधार गर्न अभिभावक, शिक्षक र विद्यार्थीले पूरा गर्नुपर्ने दायित्व, उनीहरूले दैनिक सुधार गर्नुपर्ने आनीबानी, महान व्यक्तिका जीवनबाट पाइने शिक्षाका बारेमा प्रशिक्षण दिइएको डाक्टर तारा प्रसाद गिरीले बताउनुभयो। बजार अनुगमन गर्दा पशु सेवा विभागले न्यून गुणस्तरको पुष्टि गरेका भिटामिन र क्याल्सियम पाल्पाका कतिपय स्थानीय तहले किसानलाई निशुल्क वितरण गरेको पाइएको छ। तिनाउ गाउँपालिकाले केही महिना अघि बजार अनुगमन गर्दा शंका लागेपछि प्रयोगशालामा परीक्षण गर्दा न्यून गुणस्तरको पाइएका कम्पनीका भिटामिन र क्याल्सियम वितरण गरेको भेटिएको हो। विभागले बजारबाट फिर्ता गर्न निर्देशन दिएका त्यस्ता भिटामिन र क्याल्सियम एग्रोभेटले पालिकालाई बिक्री गरेको किसानले जनाएका छन्। तिनाउ गाउँपालिका पशु शाखा मार्फत तिनाउ 6 डुम्रे स्थित डुम्रे सहकारी संस्था मार्फत गाउँपालिकाले 1,90,000मा भिटामिन, क्याल्सियम र मिनरल खरिद गरेको प्रमुख प्रशासकीय अधिकृत सुन्दर श्रेष्ठले बताउनुभयो। पाल्पाको रैनादेवी छहराको सुन्दर ढुङ्गादेखि सालझण्डी जोड्ने सडक अन्तर्गत बल्डेङगढीको झिमझिमे जलुके खण्ड कालोपत्रे गर्ने काम 3 वर्षदेखि अघि बढ्न सकेको छैन। जंगल क्षेत्रमा रुख काट्ने अनुमति नलिई ठेक्का भएपछि झण्डै 8.5 किलोमिटर कालोपत्रे गर्ने काम अलपत्र परेको हो। रुख कटान गर्न नपाउँदा 2079 साउनमै सकिनुपर्ने योजनाको 30% पनि काम नभएको सडक पूर्वाधार विकास कार्यालय पाल्पाका प्रमुख अरुण गुप्ताले जानकारी दिनुभयो। पाल्पा डायरी आजलाई यति नै। माधव बर्याल बिदा माग्छु। नमस्कार।
पाल्पा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। 10 वर्षभन्दा माथिका उमेर संख्यामा 65.5% जनसंख्या आर्थिक रूपमा सक्रिय रहेको पाइएको छ। नेपालको जनसंख्या 2078 को प्रतिवेदन अनुसार 10 वर्षमाथि अरू 34.3% जनसंख्या भने आर्थिक रूपमा निष्क्रिय रहेको पाइएको हो। वृद्ध अवस्था, पढाई, शारीरिक अस्वस्थता वा अन्य परिस्थितिका कारण 82,11,012 जनाले कुनै पनि आर्थिक काम गर्दैनन्। आर्थिक काम नगरेका व्यक्तिमध्ये सबैभन्दा धेरै 46.9% विद्यार्थी भएको कारणले आर्थिक काम नगरेको प्रतिवेदनमा उल्लेख गरिएको छ। घरधन्दा 21.9%, वृद्ध अवस्थामा 11%, पारिवारिक हेरचाह 7.5%, अन्यमा 7.4%, अशक्त बिरामी 2.5%, पेन्सन आयस्ता 2.2% र सामाजिक कार्य स्वयंसेवा 0.3% जनसंख्या आर्थिक रूपमा निष्क्रिय रहेको पाइएको हो। आर्थिक रूपमा काम गरेका जनसंख्या मध्ये कृषि, वन र माछा पालन कार्यका दक्ष कामदार 50.1% रहेको तथ्याङ्कमा उल्लेख छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। भारतीय कंग्रेसका नेता राहुल गान्धीको सांसद पद खारेज गरिएको छ। 4 वर्ष पुरानो मानहानिको घटनालाई लिएर कंग्रेस नेता गान्धी विरुद्ध भएको सजायको एक दिनपछि लोकसभाको सदस्यता रद्द गरिएको बीबीसीले जनाएको छ। यसअघि हिजो राहुललाई सुरतको एक अदालतले 4 वर्ष पुरानो मानहानिको घटनामा 2 वर्षको जेल सजाय सुनाएको थियो। अदालतले गान्धीलाई 15,000 जरिवाना समेत तोकेको छ। तर नेता कंग्रेसलाई फौजदारी विरुद्ध अदालतमा अपील गर्नका लागि एक महिनाको समय दिइएको छ। सन् 2019मा गान्धीले मोदी थरलाई लिएर एउटा टिप्पणी गरेको आरोप छ।
अब खेल प्रसंग। विराट गोल्ड कप फुटबल प्रतियोगिता अहिले विभागीय टोली त्रिभुवन आर्मी क्लब र जावलाखेल युथ क्लब बीच प्रतिस्पर्धा भइरहेको छ। विराटनगरको शहीद रंगशालामा जारी खेलको दोस्रो हाफमा गोल रहित छ। प्रतियोगितामा स्वदेशी र विदेशी गरी 8 टिमको सहभागिता रहेको छ। प्रतियोगिताका संयोजक सुभाषिष कोइरालाका अनुसार विजेता टिमले 20,15,000 र उपविजेताले 10,15,000 रुपैयाँ पुरस्कार प्राप्त गर्नेछन्। यसैगरी विधागत उत्कृष्ट खेलाडीले झनै 25,000 रुपैयाँ पुरस्कार पाउनेछन्। प्रतियोगिताको छैठौं संस्करण विजेताले 15,15,000 र उपविजेताले 7,51,000 पुरस्कार प्राप्त गरेका थिए।
नेपाली राष्ट्रिय महिला फुटबल टोलीको फिफा वरीयतामा 3 स्थान सुधार भएको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले सार्वजनिक गरेको नयाँ वरीयतामा नेपालले 3 स्थान सुधार गरेको हो। नयाँ वरीयतामा नेपाल 1205 अङ्कका साथ 100औं स्थानमा उक्लिएको छ। यसअघि नेपाल 103औं स्थानमा थियो। एसियाली राष्ट्रको वरीयतामा भने नेपाल 20औं स्थानमा छ। फिफाले सार्वजनिक गरेको वरीयतामा अमेरिका शीर्ष स्थानमा यथावत छ भने जर्मनी दोस्रो तथा स्विडेन तेस्रो स्थानमा छ। इङ्ल्यान्ड चौथो, फ्रान्स पाँचौं, क्यानाडा छैठौं र स्पेन सातौं स्थानमा छ। नेदरल्यान्ड्स आठौं, ब्राजिल नवौं र अस्ट्रेलिया 10औं स्थानमा छन्।
र ललितपुर मेयर कप महिला क्रिकेट प्रतियोगितामा सशस्त्र प्रहरीको एपीएफ र कोशी प्रदेश विजय भएका छन्। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा भएको पहिलो खेलमा सुदूरपश्चिम टिमलाई 15 रनले पराजित गर्दै एपीएफ 4 अङ्कका साथ तालिकाको शीर्ष स्थानमा पुगेको छ। टस जितेर सुदूरपश्चिमले फिल्डिङ रोजेपछि ब्याटिङ थालेको एपीएफले निर्धारित ओभरमा सीता राणा मगरको अर्धशतकीय इनिङ्सको मद्दतमा 2 विकेट गुमाएर 121 रन जोडेको थियो। अभिजित रहेकी सीताले 52 रन जोड्दा इन्दु वर्माले 45 र ज्योति पाण्डेले 13 रनको योगदान गरिन्। 122 रनको लक्ष्यसहित मैदान ओर्लिएको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 6 विकेटको क्षतिमा 106 रन मात्रै जोड्न सक्यो। कविता कुँवरले लगातार दोस्रो अर्धशतक प्रहार गरे पनि टिमलाई जिताउन सकिनन्। आज भएको दोस्रो खेलमा ललितपुर मेयर 11लाई कोशी प्रदेशले 7 विकेटको फराकिलो अन्तरमा पराजित गरेको छ। सुरुवाती ब्याटिङ गरेको ललितपुरले जितका लागि कोशी सामु 66 रनको लक्ष्य प्रस्तुत गरेको थियो। उसका लागि लक्ष्मी चौधरीले 23, मनिषा उपाध्यायले 10 तथा हिसा गुरुङले 7 र सानी पाखरिनले 6 रन बनाइन्। 5 टिम सम्मिलित प्रतियोगितामा कोशी प्रदेश 2 अङ्कका साथमा तालिकाको दोस्रो स्थानमा छ। लगातार 2 खेलमा पराजित भएको ललितपुर मेयर 11 भने अङ्कविहीन हुँदै चौथो स्थानमा छ।
अवस्था यिनै प्रसंगसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै सन्तोष र सुरज पनि बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।